स्वागत छ तम सबै मित्रखी। तम यै बखत हेद्द लाछौ मौलिक मिडिया युट्युब च्यानलबाटी आफनी बोली आफनी भाषाको एक मान्तर युट्युब कार्यक्रम देउडा कोसेली। म हुँ कार्यक्रम प्रस्तोता निरु देउबा। मित्रौ, कार्यक्रम देउडा कोसेलीमी म तमीले लेखी पठाएका देउडा गीत वाचन अद्दछु। यै कार्यक्रममी भौतै मित्रले हमखी देउडा कोसेली लेखबर पठाया छन्। तमलकै यै कार्यक्रममी सहभागिता जनाउन चाहन्छौ भने निरु देउबा मेरो फेसबुक आइडी छ। त्यही फेसबुकमी एक मैले देउडा कोसेलीको पोस्ट हाल्या हुन्छु। त्यही पोस्टका तलतिर कमेन्टमी तमले हमखी देउडा गीत लेखी पठाउनु पर्ने हुन्छ। मित्रौ, अब भने म बेर नहेर्बर तमीले लेखी पठाएका देउडा कोसेली वाचन अद्दछु। मित्रौ, आज हमखी सबै पैल्ली देउडा सर्जक परमल सिंह धनाढीजीले देउडा कोसेली लेखबर पठाया छन्। उनले लेख्या छन्, दिदी नमस्कार, मेरो नाम परमल सिंह धनाढी, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 बसेडी, हाल मुम्बई इन्डियाबाट हो भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। परदेश नौकरी गद्दु परदेशै बास भयो, न कसैको भर छैन न त आश रह्यो। भुइँरोडा बगेको पानी महाकाली रुक्दो, घरको सम्झना आउन्या मन मेरो दुख्दो। बकराका गोला गयौं छेत्तरीका वन, बाध्यताले विदेश आया कमाउनाकी धन। परानीको आधा भइग्यो तेरा लागि सोची, तुइले दिए रुमाल भिजी मुइले आँसु पुछी। जन हौ परदेशी जीवन पराई देश काट्नु, घरै होइजाऊ सबैसँग दुःख सुख साट्नु। घर छुटे जन्मे ठाउँ छुटे छुटे साथीपन, झलझली सम्झना आउँछ दुखी रहन्छ मन। मन्जली खरानी भयो आँसु बगी ताल, बिर्सन मुस्किलै भइग्यो बैरी माया जाल। हिउनया बुएका धान पहेँला हुन लाग्या, पिर्तीमा पुराना याद कलेजी छुन लाग्या। बाटामा पिपल लाया केही भएन धर्म, पानीले पखाल्या जसो भयो मेरो कर्म। तमरो चिन्ता छ इजा याद आउनी छ घरकी, तम्रो माया बोकी इजु आउलो घर फर्की, तम्रो माया बोकी इजु आउलो घर फर्की। हजुर, उनले छाड्डी बारामी लेखेका छन्। सम्झना जन्म दिने इजा बाबा, भाइ शंकर धनाढी, साथी राजा भाइ, गोविन्द अनि हजुर दिदीलाई र मलाई माया गर्ने सबैलाई दिलदेखि दिलसम्म सम्झेको छु भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई परमल सिंह धनाढीजीलाई बहुत बहुत धन्यवाद छ। इसै हेरिबर देउडा सर्जक सुमन छेत्री खेमजीले हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, कार्यक्रम देउडा कोसेली र मौलिक मिडिया परिवारमा म सुमन छेत्रीको तर्फबाट अन्तर्हृदयदेखि हार्दिक नमन टक्र्याउँछु, स्वीकार्नुहोस्। र मौलिक मिडिया परिवार र कुशल कार्यक्रम सञ्चालिका निरु देउबाजीमा मिठो सम्झना छ र साथमा सदाको बसाइ झैँ आजको बसाइमा पनि तपाई हाम्रो रोजाइमा पर्न सफल अत्यन्तै प्रिय कार्यक्रम देउडा कोसेलीमा म सुमन छेत्री पनि सहभागी भइसकेको छु र तपाई पनि सहभागी होइजाया भनिबर लेखेका छन्। उनरो ठेगाना हो जिल्ला कैलाली, घोडाघोडी नगरपालिका, वडा नम्बर 6, आदर्श नगर। उनरा देउडा कोसेली इसा छन्। सधैँभरि मेरो माया तलाई छु साँच्याको, म पनि तेरै लागि रुँदै छु बाँच्याको। वर्षको एकचोटि आउन्या तेरो जन्मदिन, ब्याज तिर्या नछुट्न्या भयो पिरतीको ऋण। यही पालिका जन्मदिन मलाई राखी पर, हाँसी खुसी बनाइ गई निर्गुणीका घर। न त बन्दुक न त राइफल चोट दिन्या मलाई, खुसी हुनु पाप नलागौ जन्मदिनमा तलाई। छुट्यापन अमर हुन्छ हामी दुईको कथा, छुटी जान्या निर्गुणीलाई पीडा भन्नु के था। हाँसिरहन्या निरुजीका ती दुधिला ओठ, फुल्यापन ओइलिरहन्छ हजारीका बोट, फुल्यापन ओइलिरहन्छ हजारीका बोट। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। धन्यवाद। आफ्नो बहुमूल्य समय लगानी गरी मेरो कोसेली वाचन गरिदिनु भएकोमा निरु देउबाजीमा विशेष धन्यवाद र कार्यक्रम देउडा कोसेली सुनेर बस्नुहुने श्रोता दर्शकमा पनि विशेष धन्यवाद। र अन्तिममा म सुमन छेत्री भनेर चिन्ने नचिन्ने तपाई सम्पूर्णमा अत्यन्तै माया र मिठो सम्झना। धन्यवाद। कार्यक्रम देउडा कोसेलीलाई सबैले माया गरिदिनु है साथी संगी भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई सुमन छेत्री खेमजीलाई बहुत बहुत धन्यवाद छ।
इसै हेरबर देउडा सर्जक गणेश सिंह पुजाराजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, आफ्नो जन्मभूमि घर परिवार छोड्नु कसैलाई रहर हुँदैन, बाध्यताले छोड्नु पर्ने रहेछ भनिबर लेखेका छन्। उनरा देउडा कोसेली इसा छन्। मै लाग्यौ अर्काको भूमि भयो धुरधुर रुन, जन रोए आँसु ढाली बाध्यता भो छुट्टिन। साथ है छुट्टिन्या बेला टुक्रा भयो मन, के लेख्या है धन्य कर्म घर छोडी विदेश जान। लाएकी फूलकी भाडी ओइलिएर सुकी, घर छोडी परदेश झानु मयै हौ कि दुखी। को सुणन्छ को बुझन्छ परदेशीका मर्म, जन्मभूमि छोडी परदेश जानुभयो धन्य मेरा कर्म। जन्मभूमि छोडी परदेश जानुभयो धन्य मेरा कर्म। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्, गणेश सिंह पुजारा परदेशी जीवन भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई गणेश सिंह पुजाराजीलाई भौत भौत धन्यवाद छ। इसै हेरबर देउडा सर्जक प्रवेश सिंह धनाडीजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते निरु दिदी, म प्रवेश धनाडी, शिवनाथ गाउँपालिका वडा नम्बर 6 बसेडी, बैतडी शिवनाथ बसेडी अस्सीलाठ भनिबर लेखेका छन्। हालको बसाइ बिरानो मुलुक भारतको गुजरातबाट हो दिदी भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। एक चिन्ता गेटको ड्युटी, दोस्रो चिन्ता निन छ, तेस्री चिन्ता घरकी हुनी, चौथो चिन्ता ऋण छ। जतरा असजी भया चामल कोराइले, यो मेरी परानी सुकी घरकी सोराइले। दोकान तिद्दुइ छ साउको उदाटो खायाको, कहिले बुझ्यो मेरा दुःख परदेशी भयाको, कहिले बुझ्यो मेरा दुःख परदेशी भयाको। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। आफन्तहरूलाई आमा बाबा र श्रीमती पशुपति र छोरी रबिना, भाइ दिपेन्द्र, देउडा गायक दान सिंह, सुपुत्र नाति प्रवेश सिंह धनाडी भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई प्रवेश सिंह धनाडीजीलाई भौत भौत धन्यवाद छ। अछामका देउडा सर्जक जोग सोडारीजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, दर्शक नमस्कार, मौलिक मिडिया युट्युब च्यानल परिवार रे कार्यक्रम देउडा कोसेली सञ्चालिका बैना, म जोग सोडारी, मंगलसेन नगरपालिका 14 कालागाउँ अछाम, हाल भारतको चेन्नई मद्रासबाटी देउडा गीत परदेशी जीवन भनिबर लेखेका छन्। उनरा कोसेली इसा छन्। 18 वर्षको छँदा परदेशी भयाको, दुई दुई वर्ष यतै बिताई कहिले काहीँ गयाको। हाँस्यो खेल्यो गाउँघरको सम्झना रयाको, गरिबलाई हुन्या दुःख सबै छ सयाको। जिन्दगी परदेशै गयो लहरी मन भयो, जवानी पैसामा साटी नै हात धन रह्यो। आफ्नै गाउँमा बसु भन्या पेटभरि खानु नाइ, बाध्यता गुलामी काम छोडेर जानु नाइ। आइजा खाइजा को भनला छैन बुवा आमा, परानी लैजान्या हो कि परदेशीका कामा। कति जिउ परदेशै गया पैसा भन्दा भन्दा, कहिल्यै पुरा हुन्या छैन नौकरीको धन्दा। नौकरीका नौ नौ काम अझै कुरा सुन्ना, काम गर्नु भिखारी भेष कति वर्ष हुन्ना। दिहेल दैव छोटो बाटो परदेशी हुन्याकी, सम्झाउन्या कोही पनि छैन गाउँ सम्झी रुन्याकी। गया दिनको याद आउनाले दुखी रन्या मन, हात खाली तिजुरी खाली जम्मा छैन धन। बालो जोबन ढल्की बाइगई कैलै सुख पाइएला, जिउँदो जिउ दुखैमा गयो मर्या क्या चाहिएला, जिउँदो जिउ दुखैमा गयो मर्या क्या चाहिएला। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। धन्यवाद निरु बहिनी, खुबै निको वाचनकिलाई। मलाई जोग सोडारी देउडा प्रेमी भनेर राउन्या नराउन्या सबैकी मिठो सम्झना गद्दछु। अब छुट्टिनौ, अर्का भागमी आउलो, जदौ नमस्कार भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई जोग सोडारीजीलाई भौत भौत धन्यवाद छ। अछामका देउडा सर्जक शेरबहादुर कुँवरजीले आज लगै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, हेलो दिदी नमस्कार, शुभ बिहानीको शुभकामना। म शेरबहादुर कुँवर, अछाम रामारोशन गाउँपालिका 1, मलातीकोट पडेसरा हो घर, आजभोलि भारत मुम्बईमा छु भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। चिठी दिया रेडियोमा खबर पुग्यो गाउँमा, पिरतीको मलम लाइजा हृदयको घाउमा। दाइकी भैँसी खाल बसी अयारका बन्ड, रैबार बाइजाउ मोबाइलबाटी सुवा बस्न्या खण्ड। दुदुल्ली चिन्डेका वन भैंसा चद्दा गया, सम्झन्छै कि लाल हिरा मान्दी छै कि माया। झलझली आँखामा रिक्टा साइका काला केश, भेट्न आउला लाल हिरा पुतलीका भेष, भेट्न आउला लाल हिरा पुतलीका भेष। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। कार्यक्रम सुनेर बसिरहनुभएका सबैलाई मस्तै सम्झना छ, हस् त बाई बाई भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई शेरबहादुर कुँवरजीलाई भौत भौत धन्यवाद छ। देउडा सर्जक भोजराज साउदजीले हमखी केटा र केटीका दोहोरी देउडा गीत लेखबर पठाएका छन्। सबै पहिली केटा भन्नाहन्। भैँसी चर्ने तल्ला काठा घाँस काटी छै मैना, रात मलाई तेरी कोल देख्दी छै कि सैना। केटी, हंस परान उडी बाइग्यो बाँझ तम्रा साथ, सपना कसरी देखु निन लाग्दिन रात। केटा, नै बन भैँसोली रह्यो, नै बन घाँस रह्यो, घर छुटी घरबारी छुटी परदेश बास भयो। केटी, दाजुभाइ परदेशी भया साउबैरी ऋण लागि, हे भगवान गरिबलाई क्या दुःख दिन लागि। केटा, जिन्दगीभर तेरा साथ घाँस दाउरा काट्टछु, यो संसार मनुष्य चोला दुखैमा बाट्टछु। केटी, सम्रै लागि मरिजान्छु मेरा हिरा साइकी, कैलै घाँस भैँसीकी काट्यो कैलै घाँस गाईकी। केटा, मैना चरी काटिरहे ढाबरको घाँस, झिक्कै माया जन माने परानीको नास। केटी, साइको याद परान खानो घाँस काट्याका वन, सम्हाली सक्दैन सक्दो बतासिनो मन, सम्हाली सक्दैन सक्दो बतासिनो मन। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। जदौ रे नमस्कार, म क्षेत्री भोजराज साउद, सायल गाउँपालिका 6 रौकल्ला डोटी घर भई हाल भारतको जयपुरबाट भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई भोजराज साउदजीलाई बहुत बहुत धन्यवाद छ। इसै हेरिबर देउडा सर्जक देउडा गायक अजय तिरुवाजीले हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, मौलिक मिडियाका मौ कबिला रे कार्यक्रम देउडा कोसेलीकी प्रस्तोता निरु देउबा दिदी नमस्कार, मिठो सम्झना गरन्छु। म देउडा गायक अजय तिरुवा, मंगलसेर नगरपालिका वडा नम्बर 14 रोल कालागाउँ तिरुवाडा घर भई अचेल कामका सिलसिलामा भारतको गुजरात राजकोटबाटी आज परदेशी छोरा भन्ने शीर्षक लिएर उपस्थित भएको छु। पक्कै पनि पढिदिया अनुरोध गर्दछु। बाँकी गीतबाट भनिबर लेखेका छन्। उनरा परदेशी छोरा शीर्षकमी रयाका देउडा गीत इसा छन्। प्यारो छोरो परदेश नडुलाया मन, जति गर्या पुग्न्या छैन कमायाका धन। जोगी हुनु भिक्षा माग्नु खरानी घसनु, भाग्यमा त रहेनछ जन्म्या ठाउँ बसनु। ड्युटी गर्नु 12 घण्टा बिल्डिङका गेट, जन्मभूमि जान्या मन छ छुट्टी दिन्न सेठ। जन्मभूमि जान पाए जान्थे हाँसी हाँसी, आधा जीवन बित्न्या भयो परदेशमा बसी। माडकोट हान्या भैंसा जय खाया सरु, हाँस्नु खेल्नु जन्म्या ठौर परदेश हुन्छ मरु। हिउँ चुली हिउँ पडन लाग्यो माल बाइजा काग, परदेशी हुँ परदेशै छु परदेश मेरा भाग। भाग्य लेख्न क्या मानी होइ भावी निका होरा, आमा बाले मन दुखाउँछन् परदेशी हो छोरा। हेर्न्या मन छ गौरा मेला, हेर्न्या मन छ दशैं, जान पाइन्न जन्मभूमि हाम्रा दुःख उसाइ। भात छाडी कोदाको रोटो कैलै खाइएला कि, जीभ चढी आरीका डाँडा फर्की जाइएला कि, जीभ चढी आरीका डाँडा फर्की जाइएला कि। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। धन्यवाद दिदी, सुरिलो स्वर वाचन गरेकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै, अर्को भागमा आउँला। मलाई देउडा गायक अजय तिरुवा भनेर चिन्ने नचिन्ने सबैलाई सम्झेको छु, खास गरी हजुरलाई भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई अजय तिरुवाजीलाई बहुत बहुत धन्यवाद छ। कार्यक्रम देउडा कोसेलीलाई भौतै माया अद्दे मित्र प्रेम सिंह भण्डारीजीले आज लगै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, हेलो दिदी दर्शन, निका छौ ब तमी? मुइ प्रेम भण्डारी, हाल बिरानो मुलुकदेखि घर मेरो बैतडी जिल्लाको दनपा 11 सिम हो भनिबर लेख्या छन्। उनरा गीत इसा छन्। आकाशमा तारा लाग्या धरती पड्यो छाया, मलाई छाडी मेरी प्यारी लागेन कि माया। माया लाग्यो निर्गुणीको मुटु फाट्यो मेरो, इसो कर्म होला प्यारी कठै तेरो मेरो। आधा भैँसी रानी बन आधा भैँसी तोली, जिन्दगीको के भरोसा आज हो कि भोलि। निन लागेन राती प्यारी झल्को आउनो तेरो, कर्म बैरी दुखी रैछ मन बैरी पागल मेरो। बाटामा पिपलको डाली बसी जाने चरी, मेरा दिन इसै रया यो जिन्दगी भरी। बसी बसी नरो प्यारी दिन आउना तेरा, तेरै लागि अझ पनि हृदयमा ठाउँ छ मेरा। सुकेन बगरको पानी हानी हानी छाल, तडपाई तडपाई जन मारे पापी बैरी काल। तम सम्झी रुनी छु मुइ त तम लागेन माया, पलोइ झा पिपलको डाली मुखी होला छाया। लत्ता धुन गयौ मुइ त बिन पानीका खोला, अभागीलाई देउडा कोसेलीमा सम्झी दिनुहोला। आकाश उडेको चरी चिल हो कि तितरी, मेरो भाग्य दैव तेरा जेलखाना भितरी, मेरो भाग्य दैव तेरा जेलखाना भितरी। हजुर, उनले छाड्डी बारामी लेखेका छन्। हस् दिदी, धन्यवाद। सम्झना हजुरलाई अनि प्रविधिमा बसेका दाइलाई अनि मुटुमा बसेका आमा बुबा अनि जीवन सङ्गिनी गीतालाई, मेरा भाइ बहिनीलाई, मेरो प्यारो छोरा रिजनलाई, साथीहरू जनक पन्त, मन्जु ठगुन्ना, गरिमा बोहरालाई धन्यवाद दिदी भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई प्रेम सिंह भण्डारीजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक धनसिंह कुँवरजीले हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते दिदी, आराम छौ कि? म धनसिंह कुँवर, मेरो घर दार्चुला दुहु गाउँपालिका धारी 4 पोक्से, हालको बसाइ बेङ्गलोर इन्डियादेखि। आज पनि मैले धेरै दिनपछि देउडा गीत लेखेर पठाएको छु। मेरा गीत इसा छन् भनिबर लेखेका छन्। उनरा कोसेली इसा छन्। कर्म छ धोतीका देश, मन छ घरानीको, भर छैन भरोसा छैन जिउँदा परानीको। गैरी खेत धान काटेका, सेरी धान चुटेका, यही मंसिर 2.5 साल भइग्या तुइ र म छुटेका। दुखी चोला बिताउनु छ बिराना सहर, कर्म भन्छ रोइखा रोइखा, मन भन्छ रहर। लागन्छ बाडुली खुट्को पहर पहर, काम उसै घाम पनि उसै बिराना सहर। सेठका वचन पन साउको ऋण पन, बाहुर्या जोबन पन उराइला दिन पन। न त जोगी न दुनियाँ कठै मेरा जुनी, बिउझेर बिस्तारा रित्तै सैना सातै हुनी। देशै बसी जुनी काट्टु रैछ मेरा कर्म, कर्मले दुख दिएपछि को बुझ्देला मर्म। तोडो पन फुलन लाग्या गौँ बुयाका सेरा, बालो जोबन गैला दुःख कठै मैना मेरा। घर छाडी घरबार छाडी देशै डुलनु छ, सुख जति सम्झनु छ दुःख भुलनु छ। लाया गुण मायालुका दुरा वचन उइका, सुख तेरा दुःख मेरा भाग पड्या दुईका, सुख तेरा दुःख मेरा भाग पड्या दुईका। हजुर, उनले छाड्डी बारामी लेखेका छन्। अन्तमा सम्झनु पर्दा सर्वप्रथम सञ्चालिका निरु दिदीलाई अनि देश तथा स्वदेशमा बस्नुहुने सम्पूर्ण मेरा घर परिवार, इष्टमित्र, साथीभाइ लगायत मुइलाई चिन्ने सबैलाई भौती भौती सम्झना छ भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई धनसिंह कुँवरजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक रविन्द्र डडालजीले हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्कार दिदी, म रविन्द्र डडाल, दार्चुला दुहु गाउँपालिका 2 हिकिला गुना घर भई हाल भारतको बेङ्गलोरबाट, विषय पहिलो माया भनिबर लेखेका छन्। पहिलो माया शीर्षकमी लेखेका देउडा कोसेली उनरा इसा छन्। हिक्ला ओर चेर माथि पानीकी पन्यार, आँखामा झलझली आउन्या त्यही सुवा अन्यार। स्कुल जाने त्यही बेलाको भुल्या नाइ झगडा, सयौं जुनी काट्न्या मन छ तेरा तुइ दगडा। बाल्यकालै त्यही बेलामै मेरो मन दुखाया, मनाउनी त माया हुन्थ्यो मनैमाइ लुकाया। कति निको तिम्रो रूप दुई चुल्ठी बाटेको, अझै लै बिसर्या छैन खेत घाँस काटेको।
बेसी ठन्नु बतासैले, लेक ठन्नु हिउँले, तमी आउँथ्या घाँस काट्ट मुइ साग टिप्न्या निउले। मुइ भारत साउका गेट तै त काँ होइ काँ होइ, तोलाई कति माया गर्दु तै बुझने नाइ होइ। मुइ धरतीको धुलो भया तै त हिरा मोती, कति माया गर्छु मुइले मौका देऊ एकचोटि। हे प्रभु परमेश्वर जुटाइदेऊ उनीलाई, एकै जुनीखी नहो प्रभु चाहियो सात जुनीलाई, एकै जुनीखी नहो प्रभु चाहियो सात जुनीलाई। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। अन्तमा सम्झनु पर्दा कार्यक्रम सञ्चालिका दिदीलाई अनि मेरो माया अनि मेरो घर परिवार, इष्टमित्र, साथीभाइ लगायत मुइलाई रविन्द्र डडाल भनी चिन्ने नचिन्ने सबैलाई भौती भौती सम्झन चाहन्छु भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई रविन्द्र डडालजीलाई भौत भौत धन्यवाद छ। देउडा सर्जक राम छेत्रीजीले हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, कहिले ड्युटी बेङ्गलोर सिटी, कहिले ड्युटी पुना, तमरै माया घुम्दो आमा मुटु उना कुना। सम्झेर जन रुया आमा अर्को साल फर्क्युला, साथीभाइ घर जान्ना सबै मेरी इजु रोली, यो साल नरुनु आमा अर्को साल फर्क्युला। कहिले सुख कहिले दुःख जिन्दगीका खेल, पाहुना दुःख पाया तमले आमा, 10 धारा दुधको आमा तिर्नै रैग्यो ऋण। हजुर, मनाइ टुक्का मिलाइबर लेख्या, यिन टुक्का त मरा नै मिल्या थिन्। उनले छाड्डी बारेमै लेख्या छन्। नमस्ते दिदी, म राम छेत्री, डोटी सायल गाउँपालिका 6 दल्ले घर भई हाल राजस्थान भारत कुचामन सिटीबाट मिठो सम्झना सर्वप्रथम हजुर लगायत मलाई राम छेत्री भनेर चिन्ने नचिन्ने सबैलाई भनेर लेखेका छन्। अनि मेरा साथीहरू भरत साउद, सुमन ओली, पुरन धानुक, कैलाश बिष्ट, अर्जुन छेत्री, खिना ठकुल्ला, रोजु साउद, प्यारो भाइ दीपक साउद भनेर लेखेका छन्। कार्यक्रममी सहभागिताखीलाई राम छेत्रीजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक लखन साउदजीले हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, मेरो मनमुटुदेखि नै इष्टकुल देवतालाई, मेरा आमा बुबालाई, कार्यक्रम सञ्चालिका निरु दिदीलाई, इष्टमित्रलाई, दाजुभाइ दिदी बहिनीहरूलाई सर्वप्रथम नमस्कार। आजका गीतमा मेरो परिचय छ, हजुर गल्ती भए माफ गर्नुहोस् भनेर लेखेका छन्। उनरो परिचय इसो छ। मौलिक मिडिया हजुर अति चमत्कार, सर्वप्रथम निरु दिदी मेरो नमस्कार। इन्डिया नौकरी गरी कमाउन्या धन, गरिब घरको छोरा हुँ म, नाउँ मेरो लक्ष्मण। बैतडी जिल्ला हो मेरो शिवनाथ गाउँपाली, 1 नम्बर ओडा घर अञ्चल महाकाली। ऋण गाडेर जिन्दगीमा नगर्नु है ऐस, खेती किसान गर्ने मान्छे वर्ष भया 22। देउडा कोसेली कार्यक्रम हेरु कति मस्त, सर्जक सबै गुड बेटर निरु दिदी बेस्ट। अर्को पेजमा आउँछु दिदी, दुई चार गीत ल्याउँछु, अहिलेलाई बिदा हुन्छु, बाई बाई गरी जान्छु। अहिलेलाई बिदा हुन्छु, बाई बाई गरी जान्छु। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। मलाई लक्ष्मण साउद लखन भनेर चिन्ने नचिन्ने सबैलाई सम्झेकै छु, बिर्सेको छैन। अर्को पेजमा म प्रेम बिछोडको गीत लेख्नेछु, सुनेर साथ दिनुहोला भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई लक्ष्मण साउदजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक विनय सिंह साउदजीले लै हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते दिदी, म बैतडी जिल्ला शिवनाथ 1 सेलावनदेखि हुँ। उनरा गीत इसा छन्। काँमुखी हजारी फुली काँ मेरो बास भयो, नमुखी रमाइलो दिन नखाने गाँस भयो। पिजडा पालेकी मैना कैले मारी खायो, तेरो त्यो बहुरो माया झल्का मात्रै लायो। हेरन्छु घुमेकी ठौर फर्की आउलो भनी, आधा जोबन इसोइ गयो दिन गनी गनी। हेरिरहन्छु आउन्या बाटा सँगै लैजा मलाई, पराई भइगई मनकी रानी कस्या बोलाउ तुइलाई। दिनपन उराइठो लाग्दो निन्द्रा छैन रात, पराई देश एक्लो जीवन कैको समाउ हात। जेठ वैशाख माला दिन काँ बसन्छै सेल, डाको लाउँ त नाता छैन आए मेरा खेल। हल्को होइजा मनको भारी दूर गए दुःख, बाली बैंस पराई देश कैका हेरौँ मुख, बाली बैंस पराई देश कैका हेरौँ मुख।
हजुर, उनले छाड्डी बारामी लेखेका छन्, सम्झनामा मेरो घर परिवार अनि साथीहरू जकेन्द्र आँसु, जगदीश, सुरज चाँड मामालाई मिठो सम्झना, जीवन चाँड, सुरेन्द्र चाँड, पारस साउद, मलाई चिन्ने र नचिन्ने सबैलाई भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई विनय सिंह साउदजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक प्रवीण बोहराजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते दिदी, म प्रवीण बोहरा, बैतडी पुर्चौडी नगरपालिका 3 न्वाला हो, पिथौरागढको डिडी हाटबाट हो। निका होल्ला दिदी, देउडा परिवारको कसो छ खबर भनिबर उनले लेखेका छन्। उनरा कोसेली इसा छन्। सौराइ लागि पराई देश जन्मे भूमि ठाउँकी, झलना मेटुकी सोच्चु लेखी तेरै नाउँकी। न त हेर्या डिठपट्टि नाइ सौराइ मेटिनी, सम्झेर उदास लाग्दो परानी रेटिनी। घर रया संगी साथी घरै छ सहेली, भैँसी दुध धौली धार गाई दुध पहेली। काली होली काजरले गोरी किरिमले, तुइ दुरै म पन दुरै क्यारु तिरिमले। छुट्टी गई मुटुका धड्कन म कसरी बाँचु, बालो जोबन जिउ झुराउनु कसका लागि साँचु। नसिजा पुसका महिना छिट्टै आइजा माघ, मुइ लाग्दी घरकी सौराइ परदेश मेरा भाग। रंगी चंगी फूल फुलेका बासना छाइहाल्यो, सुवाका सम्झनाले मनमुटु खाइहाल्यो, सुवाका सम्झनाले मनमुटु खाइहाल्यो। हजुर, उनले छाड्डी बारामी लेखेका छन्, सम्झना भन्नुपर्दा निरु दिदीलाई, मेरो घरका आमा बाबालाई धेरै धेरै मुटु फुट्ने गरी सम्झना छ। अनि डडेलधुरामा रहनुभएका दिदी भिनाजुलाई सम्झना छ। गुड बाई दिदी भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई प्रवीण बोहराजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक सुरज साउदजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते दिदी, म सुरज साउद बैतडी जिल्लाको शिवनाथ गाउँपालिका वडा नम्बर 1 बन्डबाट हो। मैले देउडा गीत लेखी राख्याउँ रे वाचन गरिदिया हाँ भनिबर लेखेका छन्। उनरा देउडा गीत इसा छन्। उइनीको दिल्लीको सहर झिलमिली बजार, सोच्याको काहीँ पनि भइन मन भयो हजार। लेकमा भैँसीको घाँडो बजन्छ टिनटिन, सौराइ लाग्या मेरी सुवा फोन गरे दिनदिन। म भन्या पागल भया तेरी सौराइ मानी, भेट्न आउना कि लाग्यो बरिखाको पानी। मन भयो बगन्या पानी यही साउनका भेल, काफल खाए याद आउँछे बसी एकै सेल। बाख्राकी घाँस काट्या मैले पारी वनका रुइना, न आगो भुराउनु मैले न रातीमा सुइना। आब लेख्या अन्तिम गीत छुट्टिने बगत, तेरो माया लेख्या मैले काटेर रगत, तेरो माया लेख्या मैले काटेर रगत। हजुर, उनले छाड्डी बारामी लेखेका छन्, सम्झना निरु दिदीलाई अनि मेरो आमा बाबालाई धेरै सम्झना छ। अनि भाइ धरम साउदलाई रे मलाई चिन्ने नचिन्ने सबैलाई सम्झन चाहन्छु। दिदी बाई बाई भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई सुरज साउदजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक सुरेन्द्र सागर सोनीजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, हजुर निरु दिदी नमस्ते, म सुरेन्द्र सागर सोनी, मेलौली नगरपालिका 9 विशालपुर बैतडी, हालको बसाइ बिरानो मुलुक भारतको गुजरात दमनदेखि भनेर लेखेका छन्। उनरा गीत इसा छन्। सुवा तेरी याद आउँछ दिनभरि रातभरि, प्यारी तिमी घुमेकी छौ यो मेरो मनभरि। प्यारी तेरो याद आया दुखन्छ यो छाती, छुटेका छन् आमा बुवा छुटी जीवन साथी। माया मेरी बाडुली लाउनी खुटुक्क खुटुक्क, राति आसे सपनीमा सुटुक्क सुटुक्क। 10 घण्टा होटलमा गद्दौ छु म काम, मन हुरुक्क हुन्छ प्यारी आउन्ज्या तेरी फाम। गेदामेदा लड्डा छन तन्जन गाल्दिए, इजा बाबाको सेवा गरे बालबच्चा पाल्दिए। बालबच्चा मेरी प्यारी स्कुल पठाए, अर्का महिना पैसा भेज्लो 200-300 हटाए, अर्का महिना पैसा भेज्लो 200-300 हटाए। हजुर, उनले छाड्डी बारामी लेखेका छन्। हुन्छ दिदी, अहिले भन्या छुटिनाउ। सम्झना सर्वप्रथम हजुरलाई अनि मलाई जन्म दिने आमा बाबा, भाइ विशाल, विजय, अजय र मलाई सुरेन्द्र सागर सोनी भनेर चिन्नुहुने सबैलाई हृदयदेखि नै सम्झेको छु। बाई बाई दिदी, अर्को भागमा आउला भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई सुरेन्द्र सागर सोनीजीलाई भौत भौत धन्यवाद छ। देउडा सर्जक दीपक सागर सोनीजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते निरु दिदी, म हजुरको प्यारो भाइ दीपक। आज लै कोसेली लिएर आएको छु दिदी हजुरको माझ, बिरानो मुलुक भारत गुजरात दमन बठे। अब गीत हाँ दिदी इसा छन् भनिबर लेखेका छन्। चैतका चम्कने घाम भैँसी तिसाइरैछ, दादा घर नाइ आयो भनी बहिनी रिसाइरैछ। बहिनीले लाएका गुण कैलै भुलुला कि, म अभागी परदेश कैलै मिलुला कि। बहिनी तेरी याद आया हुन्छ मन लुटुक्क, दादा घर नाइ आयो भनी जन भए पुलुक्क। बासमती चामलको भात पन्याले पस्किन्छ, बहिनीकी सौराइ लाग्या यो मन चस्किन्छ। राडिलका बासमती धान पानीमा भिजाई, मेरो फोटो हेरी बैना तेरो मन बुझाई। दुःख सुख जे भयालै जिन्दगी झेला हुन्, ओल्ला पल्ला दाइ बहिनी सँगसँगै खेल्ला हुन्। परदेश आएका दिन लाइथे बहिनी टीका, तेरी सौराइ लाग्या बहिनी झर्या आँसु ढिका। बहिनीले लाएका गुण कहिल्यै नै बिर्सिनु, आफ्नै दिदी सम्झे मैले निरुदीलाई दर्शनु, आफ्नै दिदी सम्झे मैले निरुदीलाई दर्शनु। हजुर, उनले छाड्डीबारामी लेखेका छन्। मेरो घर बैतडी जिल्ला मेलौली नगरपालिका विशालपुर 9 रोकटा। आज मैले मेरी प्यारी बहिनी भावनालाई धेरै धेरै सम्झेको छु। I miss you sister भनी अब छुट्टी जनाऊ, अर्को भागमी आउला। बाई बाई निरु दिदी, मिस you निरु दिदी भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई दीपक सागर सोनीजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक जकेन्द्र आँसु जगदीशजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, आम खान लोडानी निजे स्याउ खान सेलाबन, पिरतीकी मैना चढी दुखाइ गई मेरो मन। वर्णन कसरी गरु निरु दिदी तिम्रो, हेर्देला कि निरु दिदी एकै म्यासेज हाम्रो, हेर्देला कि निरु दिदी एकै म्यासेज हाम्रो। हजुर, उनले दुवै गीत लेखेका छन्, मेरो म्यासेज नै हेर्या तमले भनेर गुनासो अर्या रहेछन्। हजुर, म तमरो म्यासेज हेर्दिनु, जन रिसाया हाँ। यिन दुवै छोट्टा मिठा देउडा कोसेलीखीलाई जकेन्द्र आँसु जगदीशजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक सुरज कुँवरजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, ठेगाना बैतडी पुर्चौडी नगरपालिका वडा नम्बर 5, नाम सुरज कुँवर, हाल इन्डिया बेङ्गलोर भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। चैत वैशाखका मैना काफल पाक्या काला, जिन्दगी ढल्क्याका दिन हात दिया हाला। आकाशका तारापुञ्ज पिलिपिली रोइरन्ना, सम्झना आएको बेला आँसु खसिरन्ना। कठै पूर्णिमाका जुन क्या रूप फेरिन्छै, संसार उज्यालो पाडी धरती हेरन्छै। स्कुलबाट फर्किएर घरमा पुग्दाखेरि कोठामा बसेर म त फोटो हेर्छु फेरि। उडेको परेवा है कि उइखान्या बाँझ है, सुनौलो बिहान है कि ढल्केको साँझ है, सुनौलो बिहान है कि ढल्केको साँझ है। हजुर, यिन छोट्टा मिठा भौतै निगा देउडा कोसेलीखीलाई सुरज कुँवरजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक जनक बहादुर बुढाजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, बाजुरा जिल्ला स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 2 सुपाना, नाम जनक बहादुर बुढा। नमस्कार निरु दिदी, आज लै कोसेली ल्याइबर आएको छु हजुरका माझमा, गल्ती भयालै माफ गरिदिनु। बिरानो मुलुक भारतको हरियाणा राज्य पानीपतबाट भनिबर लेखेका छन्। उनरा देउडा कोसेली इसा छन्। सर्वप्रथम नमस्कार छ निरु दिदीकन, चैत वैशाखका मैना तन मौरी तन। उस्तै छ कि बदली गई 7 20 र 60, पठायाको देउडा गीत पानीपतबाटी। साह्रै नै सुहाइलो मान्दो चुल्ठीमा रबर, सुनाइदिने कोही पनि नाइ गाउँघरको खबर। घर मेरो बाजुरा जिल्ला अञ्चल पर्यो सेती, अर्कालाई बुझाउने मन किन रुन्छ यति। स्वामी कार्तिक गाउँपालिका पहिलेको सापपाटा, यति भन्दै बिदा हुन्छु, ओके बाई बाई टाटा। यति भन्दै बिदा हुन्छु, ओके बाई बाई टाटा।
हजुर, उनले छाड्डीबारमी लेखेका छन्, सम्झनामा पूजनीय आमा बुबा दाजु भाउजू दिदी, नहुँदी मनका जसो नकाल पापी रिदी। मामा माइजू काका काकी फुपाजु र फुपू, खाना खाइकी सुत्ने बेला देख्दो टुपु टुपु। ससुराली गाउँघरका पियारी र छोरो, बाली बैंस बौला दुःख क्या फुटे हो खोरो। कमायाको धन सम्पत्ति बाँड्नु कत्तिकन, म दुखीले सम्झेको छु चिन्ने जत्तिकन, म दुखीले सम्झेको छु चिन्ने जत्तिकन। हजुर, विशेष गरी निरु दिदीलाई धेरै सम्झेको छु र मेरा यी गीत वाचन गरिदिनु हुनेछ भन्ने आशाका साथ फेरि पनि आउने बाचा गर्दै अहिलेलाई भने छुट्टी जाउँ है भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई जनक बहादुर बुढाजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक लोकेश साउदजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते निरु दिदी, निकाइ छौ ब? म लोकेश साउद, कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका 10 भीमबस्ती, हाल कर्मभूमि भारत दिल्ली नजफगढदेखि भनिबर लेखेका छन्। उनरा देउडा गीत इसा छन्। गोडेको पालङ्गी साग नगोडेको सिमी, स्वर सुनेर माया लाग्दो काँकी हौली तमी। काँ हो तम्रो घर हजुर, काँ छ तम्रो बास, बालो बैंस बौलो जोबन कैका दिया हात। तर्सिदा डाँडाका मृग बाघ बसन्या वन, रंगिलो पिरती खोज्दो कठै हौस्या मन। धानबाली पाकन लागि मास लाग्दो रोग, बालो जोबन बाइजान लाग्यो आथि नकी सोच। नझा चरी काफल खान वनमा बाघ होला, मनले खोज्याका जसो पिरती का पाउला। गोठ गाईकी माली बाछी पराल खान्छ कि, हौसले लेखेका गीत गाली प दिन्छ कि, हौसले लेखेका गीत गाली प दिन्छ कि। हजुर, उनले छाड्डीबारमी लेखेका छन्, सम्झना हजुरलाई अनि घर परिवार, इष्टमित्र, साथीभाइ लगायत चिन्ने नचिन्ने सम्पूर्णलाई धेरै धेरै सम्झना छ, धन्यवाद भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई लोकेश साउदजीलाई बहुत बहुत धन्यवाद छ। देउडा सर्जक मदनराज भट्टजीले आज लकै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, खोलीको हरियो घाँस सोत्तर काट्या रैछ, मै दिन कसरी काटौँ भन त बाली बैंस। घाँस काटना हात काटियो, औँलीमा लोइ पड्यो, इसोइ त नाइ होलो भन्थ्या कर्ममा होइ पड्यो। रुख गयौ उतिसका पत्ता रुखै छन, बालकालै लाग्याका दुःख आजि उसै छन। गीत गाया कोइली स्वर न्याउली चरीका, इसाइ दिन रन्या हुन् कि जनमभरिका, इसाइ दिन रन्या हुन् कि जनमभरिका। हजुर, उनले छाड्डीबारमी लेखेका छन्, नमस्ते, म मदनराज भट्ट, मेलौली नगरपालिका 4 तिताबै बैतडीबठे, हालको बसाइ खटिमा उत्तराखण्ड। सबै साथीभाइ इष्टमित्रलाई मिठो सम्झना छ भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु, नमस्कार भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई मदनराज भट्टजीलाई बहुत बहुत धन्यवाद छ। हजुर मित्रौ, तम सबै मित्रले लेखी पठाएका देउडा कोसेली मैले तमखी वाचन अरिबर सुनाए। आजकी देउडा कोसेली तमले कसी मान्या, आफ्ना सुझाव सल्लाह प्रतिक्रिया कमेन्टमी लेखी पठाउन भने जन बिसर्या। तम लकै देउडाका रहडी छौ, देउडा सर्जक हौ, देउडा सिर्जना अद्दा छौ भने तम लकै यही कार्यक्रममी सहभागिता जनाइहाल्या। मित्रौ, यही कार्यक्रमलाई बढी भन्दा बढी सेयर लै अर्दिया। अहिलेसम्म तमले हमखी सुनिबर साथ दिया, हेरिबर साथ दिया, लाइक, कमेन्ट, सेयर अरिबर साथ दिया, तम सबै मित्रखी बहुत बहुत धन्यवाद छ। मित्रौ, तमरा देउडा कोसेली यही कार्यक्रममी वाचन भया नैथिन भने तमले मलाई म्यासेज अरे लकै हुन्छ, नभए तमले इसै भिडियोका तलतिर कमेन्ट अरिबर भने लकै हुन्छ। मित्रौ, अहिले भने कार्यक्रम देउडा कोसेलीबाटी म कार्यक्रम प्रस्तोता निरु देउवा लकै छुट्टी जान्छु। हाँसी रया, खुसी रया, तमरो रया बखत निकेरी बिति जाऊ। नमस्कार।